तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
केही वर्ष अघिसम्म नेपालमा डेंगुको बारेमा हामीले न त सुनेका थियौँ न त पढेका नै थियौँ, तर आजसम्म आइपुग्दा यो जन्य महामारीको अवस्थामा देखिन थालेको छ। डेंगु एक परिचय। डेंगु एक भाइरसद्वारा लाग्ने संक्रमण हो जुन एजिड नामको लामखुट्टेको टोकाइबाट हुने गर्दछ। डेंगु भाइरस 4 प्रकारका हुने प्रमाणित भइसकेमा यी सबै नेपालमा पाइन्छन्, जसलाई डेंगु भाइरस 1, 2, 3, 4 भनिन्छ। एडिज लामखुट्टेको शरीरमा र खुट्टामा सेतो काला धब्बाहरू हुन्छन्, जसले गर्दा यसलाई टाइगर लामखुट्टे पनि भनिन्छ। यो लामखुट्टेको विशेषताहरू लामखुट्टेभन्दा फरक प्रकृतिको हुन्छ। यसले दिउँसो टोक्ने गर्छ भने सफा र स्थिर पानीमा यसले अन्डा पार्ने गर्दछ। पोथी लामखुट्टेले आफ्नो अन्डाको विकासका लागि रगत चुस्ने गर्दछ। आफ्नो 14 देखि 21 दिनको जीवनचक्रमा यसले करिब 300 वटा अन्डा पार्दछ। सन् 2003-04 मा श्रीलङ्कामा भएको एक अनुसन्धानले यी लामखुट्टेहरू मुख्यतया पानी सङ्कलन गर्ने कन्टेनर, फालिएका टायर, गमला, कुलो तथा पानी भरिएका खाल्डाहरूमा देखिएका थिए। थाइल्यान्डमा गरेको एक अनुसन्धानले डेंगुको सङ्क्रमण भएमा 500 गुणा बढी डेंगु हेमोरेजिक ज्वरो हुने पुष्टि भएको छ। डेंगु ज्वरोमा रगत सम्बन्धी असर भएर प्लेटलेट्सको सङ्ख्या अत्याधिक कम हुने र जटिलता बढ्दछ। हालसालै नेपालमा सबै प्रकारका भाइरस पाउनु र सङ्क्रमण दर बढ्दै जानुले भविष्यमा भयानक अवस्था नल्याउला भन्न सकिन्न। डेंगु भाइरस सङ्क्रमण पश्चात कतिपयमा कुनै लक्षण वा चिन्हहरू नै नदेखिने नै हुन सक्दछन्। लक्षण तथा चिन्ह नदेखिएमा पनि कसैलाई साधारण ज्वरो मात्र आउने गर्दछ भने कसैलाई रगत नजम्ने जटिलता हुन्छ, कसैले चाहिँ यस्तो स्थितिमा पुगेर मृत्यु समेत हुने गर्दछ। विश्व स्वास्थ्य सङ्गठनले डेंगु सङ्क्रमणलाई विभिन्न तरिकाले विभाजन गरेको छ। साधारण प्रकारको डेंगु ज्वरोमा अत्याधिक 103-4 डिग्री सेल्सियसग्रेडसम्म ज्वरो आउने र टाउको दुख्ने, आँखाको गेडी पछाडि दुख्ने, मांसपेशी तथा जोर्नीहरू दुख्ने, छालामा रगत जमेका राता खटिराहरू देखिने गर्दछन्। कसै कसैलाई थप जटिलताहरू उत्पन्न हुन सक्दछन्, जसमा बिस्तारै रगतमा रहेका प्लेटलेट्सको सङ्ख्या घट्दै जान्छ। प्लेटलेट्स रगत जमाउने महत्त्वपूर्ण तत्त्व हो। अझ जटिलता बढ्दै गएमा शरीरका विभिन्न भागबाट आफै रगत बग्न थाल्छन्, जस्तै नाक, गिजा आदि। पिसाबमा रगत देखिने, रगत बान्ता हुने, कालो दिशा हुने, पिसाबको मात्रा कम हुनु, सास फेर्न गाह्रो हुनु। डेंगु सङ्क्रमणमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो, पहिलो 3 दिन अत्याधिक ज्वरो आउँछ, त्यसपछि चौथो र पाँचौँ दिन अति नै संवेदनशील दिनहरू हुन्छन्। क्रमशः रक्तचाप घट्ने, शरीरमा रगतको कमी हुने, शरीरका महत्त्वपूर्ण अङ्गले काम गर्न छाडेर मानिसको मृत्यु हुन जान्छ, जसमा बिरामीका अङ्गहरूले काम नगरे मानिसको मृत्यु पनि हुन सक्दछ। तर त्यसपछिका छैटौँदेखि दशौँ दिनभित्रमा पुनः साधारण जीवन प्रक्रियातर्फ फर्किन थाल्दछ। उच्च जोखिममा पर्ने वर्गहरू 1 वर्षभन्दा मुनिका बच्चाहरू र 60 वर्ष माथिका वृद्ध वृद्धाहरू, मोटोपना भएका व्यक्तिहरू, गर्भवती महिला, पेप्टिक अल्सर भएका, रगत नजम्ने रोग भएका जस्तो थालेसेमिया, जन्मजात मुटुका रोगीहरू, मधुमेह, उच्च रक्तचाप, कलेजोको सिरोसिस, मृगौला फेलियर भएका दीर्घ रोगीहरू, स्टेरोइड, पेन किलर आदि प्रयोग गरिएका उच्च जोखिममा पर्दछन्। उपचार पद्धति। डेंगु भाइरस संक्रमण हो। प्राय भाइरल संक्रमणमा हामीले लक्षित तथा सहयोगी उपचार प्रक्रिया अपनाउने गर्दछौँ। यसले आफ्नै एन्टिभाइरल औषधि भन्ने छैन। चाँडोभन्दा चाँडो रोगको पहिचान गर्नु अत्यन्त आवश्यक छ। समयमा उपचार गर्नु पर्दा जटिलता र मृत्युबाट बचाउन सकिन्छ। हिजो आज नेपाल सरकारले डेंगु प्रभावित जिल्ला स्वास्थ्य संस्थाहरूमा निःशुल्क ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट उपलब्ध गराइरहेको छ। तसर्थ माथिका लक्षण देखिएमा तुरुन्त परीक्षणका लागि जानुपर्दछ। एस्प्रिन, आइब्रुप्रोफेन लगायतका औषधिहरूको जथाभावी प्रयोग गर्नु हुँदैन। बिरामीले प्रशस्त पानी तथा झोल पदार्थहरू सेवन गर्नुपर्दछ। स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा उपचार गर्नुपर्दछ। डेंगु सर्ने तरिका। अहिलेसम्म डेंगु भाइरल मानिसबाट मानिसमा सरिसकेको छैन। डेंगु ज्वरो भएका मानिसलाई एडिस जातको लामखुट्टेले टोकेपछि उक्त लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा यसले डेंगु सर्दछ। लामखुट्टेको कारणभन्दा पनि मानिसको तीव्र बसाइसराई र भ्रमणले गर्दा यो रोग सर्न सहयोग गरिरहेको छ। डेंगुबाट बच्ने उपायहरू। दिउँसो टोक्ने लामखुट्टे एजिट हो, तसर्थ यसको सङ्क्रमणबाट बच्नु एकदम महत्त्वपूर्ण छ। थोरै र सफा पानी जम्न सक्ने भाँडाहरू जस्तो गाडीका काम नलाग्ने टायर, खाली डब्बा, गमला, कुलर आदिमा पानी जम्न दिनु हुँदैन। गमलाहरूमा रहेका पानी हप्ताको 2 पटक परिवर्तन गर्नुपर्दछ। पानीका ट्याङ्कीलाई लामखुट्टे छिर्न नसक्ने गरी ढाकेर राख्नु पर्दछ। दिउँसो पनि पुरा बाहुला भएका शरीर पुरै ढाक्ने कपडाहरू प्रयोग गर्नुपर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम पनि दल्न सकिन्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुलभित्र सुत्नु पर्दछ। जो उच्च जोखिममा रहेका साना बालबच्चा र दीर्घरोगीले त जुनसुकै बेला झुलको प्रयोग गर्नुपर्दछ। घरका झ्याल ढोकामा जाली लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्नु, पानी जम्ने खाल्डाखुल्डी पुर्नु पर्दछ। डेंगुको शङ्का लागेमा तुरुन्त स्वास्थ्य संस्थामा गएर आवश्यक परीक्षण र उपचार गर्नुपर्दछ। नेपालमा डेंगु सङ्क्रमण दर बढ्दै गइरहेको छ। बढ्दो तापक्रम, अव्यवस्थित सहर विकास तथा औद्योगिकरण, जथाभावी फ्यालिएका टायर, प्लास्टिक, पानीको अभाव कारक तत्त्वहरू हुन्। खोप, औषधि र जनचेतना नहुनु जस्ता कुरा महामारी फैलाउन सक्ने खतरा छ। नेपाल सरकारले यसको नियन्त्रणमा प्रत्यक्ष रूपमा विशेष व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रीलङ्काको उदाहरण लिँदा त्यहाँ प्रेसिडेन्ट डेंगु ट्रान्सपोर्टको व्यवस्था श्रीलङ्काको उदाहरण लिँदा त्यहाँ प्रेसिडेन्सियल डेंगु ट्रान्सपोर्टको स्थापना पश्चात डेंगु सङ्क्रमण ह्वात्तै घटेको अनुसन्धानबाट प्रमाणित भइसक्दा कतै यस्तै संयन्त्र नेपालमा आवश्यक नहोला भन्न सकिन्न। सबै सरकारको मुख ताक्ने भन्दा पनि हामीले आफ्नो बानी व्यवहारमा परिवर्तन गरेर डेंगु नियन्त्रणका उपायहरू व्यक्ति, परिवार र समुदायले एकैसाथ थालनी गर्नु सबैभन्दा उपयुक्त कदम हो। डेंगु महामारी भएमा के हामी साँच्चै तयारी छौँ? सरकार तथा सम्बन्धित निकायले सोच्नै पर्ने भएको छ। अन्त्यमा डेंगु नियन्त्रणमा तपाईँ हामी सबै मिलेर एकसाथ अघि बढौँ।